उसलाई भुल्न भन्छन् खोइ किन, यो मनबाटै निकाल्नै सकिन, को होला नि भाग्य लेख्ने भावी, जसलाई मन पराइन्छ मन मुटुमा राखिन्छ, उसैलाई भुल्नु भन्छ, यो कस्तो दाबी, यो कस्तो दाबी। नमस्कार, म लोक तथा दोहोरी गायक डम्बर बिश्कर्मा। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ आयुष युट्युब च्यानल। यहाँहरूले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
Ayush Entertainment.
Hello hi दर्शक नमस्ते। आयुष इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म हुँ तपाईँहरूकै साथी हरिश्चन्द्र पौडेल। सदा चाहिँ आज पनि एकजना अतिथि लिएर आएको छु। उहाँ हुनुहुन्छ समाजसेवी हुनुहुन्छ, लोकदोहोरी गायक हुनुहुन्छ, शब्द रचनाकार हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आउनुहोस् हेरौँ। स्वागत छ कार्यक्रममा तपाईँलाई।
हजुर धन्यवाद हजुरलाई अनि हजुरको मिडियालाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई यहाँसम्म बोलाएर अनि मेरो केही कुराहरू सम्पूर्णको माझ राखिदिने जुन अवसर दिनुभयो यसका लागि हजुरलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु हजुरलाई अनि हजुरको मिडियालाई।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि चाहिँ अब अहिले हाल मलेसियामा छौँ। त्यही हो, ड्युटी गऱ्यो, त्यही हो, आयो, त्यही गीत सङ्गीत बनायो, त्यही हो, अरू त्यस्तो खासै केही छैन।
तपाईँको परिचय खुलाइदिनुहोस् न, तपाईँको घर होइन, अब हाल कहाँ हुनुहुन्छ, कति सालदेखि परदेशी भूमिमा कार्यरत गर्नुभएको छ, त्यो पनि थोरै दर्शकवृन्दहरूमा जानकारी गराइदिनु न।
मेरो नाम डम्बर बिश्कर्मा, घर बाजुरा जिल्ला, बडीमालिका नगरपालिका वार्ड नम्बर 7 पर्छ। म मलेसिया आएको लगभग अहिले 3 वर्ष 6 महिनाको हाराहारी हिँड्दैछु।
तपाईँको बाल्यकाल चाहिँ कस्तो बित्यो, त्यस पछाडि अहिले यो अवस्था आउँदाखेरि कस्तो परिस्थिति भोग्नु पर्यो, त्यो पनि थोरै जानकारी गराइदिनु न।
बाल्यकालकै हिसाब गर्ने हो भने बाल्यकाल त अब गाउँमा त्यस्तै हो, स्कुल पढिन्थ्यो, स्कुलमा जाइन्थ्यो अनि सदरमुकाममा कार्यक्रममा अनि त्यस्तोमा चाहिँ भाग लिने चाहिँ पहिलादेखि नै थियो स्कुलबाट भए पनि। त्यसपछि आर्थिक अभाव यताउति सबै कुराहरूको कारणले लगत्तै विदेश आइयो। विदेश अहिले मलेसियामा आइएको छ।
विदेश त मलेसिया भनेपछि अलिकति नराम्रो दृष्टिकोणले हेर्छन् होइन, तपाईँले चाहिँ यसलाई चाहिँ अब कस्तो रूपले चाहिँ उनीहरूकोलाई चित्त बुझाउने हिसाबले लिनुहुन्छ?
अब भन्न त सबैले भन्छन् नराम्रै हो भन्छन् होइन, तर मलाई लाग्छ नराम्रो गर्ने मान्छेहरूका लागि नराम्रै छ यहाँ। मलाई अहिलेसम्म त्यस्तो कुनै नराम्रो फिल पनि भएको छैन र मैले नराम्रो गरेको अरूलाई पनि देखेको छैन र आफू पनि परेको छैन। र यसैले अब बाहिर मान्छेहरूले कुरा काट्छन् त मलेसिया यस्तो नराम्रो देशमा किन जानुभयो, यस्तो देशमा जानुहुन्न, अर्को देशमा जाँदा हुन्थ्यो। तर म मलेसिया आएर धेरै खुसी छु, किनभने मैले हजारौँ दर्शकहरूको, लाखौँ दर्शकहरूको माया पाएको छु। सायद म मलेसिया नआयो भनेपछि यहाँसम्म पुग्दैन थिएँ होला जस्तो पनि लाग्छ।
गीत सङ्गीतमा तपाईँ कति जति गर्नुभयो र अहिले यो अवस्था चाहिँ कस्तो रूपले चाहिँ तपाईँले चिनिनु भएको छ?
गीत सङ्गीत मैले लगभग 1 वर्ष जति भयो मैले गीत सङ्गीत बजारमा ल्याउन थालेको, लाग्न चाहिँ मैले 1.5 वर्ष भयो। पहिलो गीत चाहिँ 6 महिना लागेको थियो गीत। अब पहिलोचोटि आफूलाई पनि परिचय कसैसँग छैन, घुलमिल हुन पनि धेरै समय लाग्ने यताउति भइसकेपछि पहिलो गीत चाहिँ 6 महिना मैले पहिलादेखि नै गर्दाखेरि 6 महिना गीतै बनाउँदा यताउति गर्दा लागेको थियो। त्यसपछि चाहिँ महिनाको 1-2 महिनामा एउटा एउटा गीत आइरहने भइरहेको थियो। लगभग 6-7वटा गीतहरू भइरहेछन्, 4वटा जति बजारमा आइसके। अरू गीतहरू अब कोही रेकर्डिङमा छन्, कोही रेकर्डिङ स्टोपमा छन्, कोही एरेन्जमा छन्, त्यस्तै छ।
तपाईँको पहिलो गीतको साङ्गीतिक यात्रा सुरु गर्दाखेरि तपाईँ परदेशी भूमिबाट गर्नुभयो कि आफू जन्मभूमिबाट गर्नुभयो?
हजुर मैले यहीँबाट गरेको थिएँ। जुन गीत मैले जुन गीत भाग्य लेख्ने भावी विधाबाट गरेका थिएँ, एकदमै लेख्ने मलाई यो गीतमा लेख्नु भएको थियो अनि सहयोग गर्नुभएको थियो, धेरै सहयोग गर्नुभएको थियो टेकेन्द्र शाही ठकुरीले। र त्यसपछि यो गीतको लय गर्नुभएको थियो रामु खड्काले, रामु खड्का आदरणीय दाइ रामु खड्काले। अनि त्यसपछि म्युजिक मैले गाएको थिएँ अनि पूर्णकला दिदीले गाउनुभएको थियो। र त्यसपछि त्यो गीतको म्युजिक भिडियो विमल अधिकारी दाई अनि त्यसपछि टिना श्रेष्ठले गर्नुभएको थियो।
म्युजिक भिडियो साह्रै ह्यान्डसम पनि हुनुहुन्छ। अब आफै खेल्छु, अब आफै गीत गाउँछु, लेख्छु, यस्तो चाहिँ सोचमा चाहिँ अगाडि बढ्नु, अब आगामी दिनमा अगाडि बढ्नुहुन्छ कि अब जस्तै म गाउँछु मात्रै भन्नुभएको छ?
होइन, अवसर पायो भने सबै गर्छौँ भन्ने हो, अब अवसरै पाइरहेको छैन त समस्या त्यहाँनिर हो। तर मलाई एउटा म्युजिक भिडियो चाहिँ गर्ने रहर छ। सायद मैले यहाँभन्दा पछिको गर्ने भिडियो गीतमा चाहिँ पछिल्लो गीतहरू त धेरै गरिरहेछौँ, सो मैले आफैले लगानी यताउति लगाएर आफ्नै मेहनत लगाएर गर्ने गीत चाहिँ मैले सायद म्युजिक भिडियोमा पनि देखिन्छु होला।
तपाईँको पहिलो साङ्गीतिक यात्राको सङ्गीत थोरै दर्शकबहिनीहरूको माझमा थोरै गुनगुनाइदिनुहोस् न।
मैले अघि पनि सुनाएको थिएँ र फेरि पनि सुनाउँछु।
हुन्छ, थोरै सुनाइदिनुहोस् न।
उसलाई भुल्न भन्छन् खोइ किन, यो मनबाटै निकाल्नै सकिन, को होला नि भाग्य लेख्ने भावी, जसलाई मन पराइन्छ मन मुटुमा राखिन्छ, उसैलाई भुल्नु भन्छ, यो कस्तो हो दाबी, यो कस्तो हो दाबी।
साह्रै मिठो गीत गाउनुभयो, एकदम भोइस पनि साह्रै मिठो रहेछ। म त तपाईँको भोइसको फ्यानै भइसक्यो।
धन्यवाद हजुरलाई। पहिलोचोटि कसैले मलाई फ्यान भएँ भन्दै हुनुहुन्छ, धेरै खुसी लाग्यो।
तपाईँ यस्तो राम्रो पनि गाउनुहुन्छ होइन? तपाईँ नेपालमै बसेर चाहिँ केही गर्छु जस्तो लागेन?
होइन, नेपालमै बसेर गर्न रहर नभएर त होइन, अब यस्तो हो कि नेपालमै हरेक कुराहरू पनि सम्भावना, आर्थिक अवस्था यताउति चाहिँ एकदमै कम भएकाले अब विदेशतिर आएर अब अलिकति आर्थिक पनि जमाउँ अनि त्यहाँभित्र छिरौँला भन्ने सोच थियो। र आएको लगभग 3 वर्ष बितिसक्दासम्म चाहिँ अब सानसानो आर्थिक जमाउँदै ठिक्क भयो। अहिले
घर फ्यामिलीले तपाईँलाई साङ्गीतिक यात्रा लाउँछु भन्दाखेरि चाहिँ सपोर्ट दिनुहुन्छ कि अब यस्तोमा चाहिँ लागेर फाइदा छैन भन्नुहुन्छ?
होइन, घर परिवार त सबै खुसी नै हुनुहुन्छ, किनभने साङ्गीतिक मेरो छोराले यस्तो गर्यो, मेरो छोरा टिभीमा देखिँदैछ, मेरो छोरा उहाँमा देखिँदैछ भनेर घरका मान्छेहरूले त केही नभए मेरो जस्तो विकट जिल्ला बाजुराको मान्छेहरूले चाहिँ ए फलानुले चाहिँ यसरी देखिरहेछ भन्ने चाहिँ एउटा उलिँदाखेरि त घरबाट पनि राम्रै आइरहेछ, त्यस्तो नराम्रो भनिरहेको छैन। अब कहिलेकाहीँ त यस्तो हो, पैसा छैन नलाग भन्ने कुराहरू, अब न त त्यहाँबाट पैसा आइरहेछ अहिलेसम्म भन्ने कुराहरू भइरहेछ। र मैले काम गर्दाखेरि अहिले त्यो गीतबाट चाहिँ 1 रुपियाँ पनि खाएको छैन। म धेरैको मान्छेहरूको, धेरै साथीहरूको काम गरेको छु, सो मैले अहिलेसम्म त्यस्तो पैसा खाने काम यताउति भएको छैन होइन।
तपाईँ त अनि समाजसेवा पनि लाउनु भएको छ होइन, गीत सङ्गीत क्षेत्रमा पनि लाउनु भएको छ, यता कम्पनीमा पनि काम गर्नुभएको छ 12 घन्टा। यसलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभएको छ?
म सर्वप्रथम त आफूलाई पनि भाग्यमानी सम्झिन्छु, किनभने मलेसिया जस्तो ठाउँमा मैले हरेक बार हरेक समय मैले समय निकाल्न पाउनु नै सबैभन्दा ठुलो कुरा हो। किनभने कम्पनीले प्राय मान्छेहरूलाई फिटीको बाहिर नजान दिने, भनेको दिनमा छुट्टी नदिने थियो। तर मेरो चाहिँ त्यस्तो नभएर मैले आज मेरो यस्तो बाहिर काम छ भन्दाखेरि चाहिँ कम्पनीले दिइरहेछ। त्यसरी चाहिँ अब मलाई बाहिरी कुराहरूमा चाहिँ धेरै जान होइन। अब मैले समाजसेवा पनि अहिले सुदूरपश्चिम नेपाली सुदूरपश्चिम सेवा समाज मलेसियाको अहिले कोषाध्यक्ष पनि हुँ। मैले 2 वर्ष भयो यो क्षेत्रमा लागेको, त्यो क्षेत्रलाई पनि निरन्तरता दिइरहेको छु। अनि मिटिङ हरेक कुराहरू, केही समाज सेवाका कुराहरू पनि गर्न पनि सजिलो भएको छ। र विशेष गरेर म पहिला चाहिँ उता सालममा बस्थेँ। सालममा बस्दाखेरि चाहिँ अब यहाँ धेरै टाढा हुन्थ्यो, त्यतिखेर मैले कसैलाई चिनेको थिइनँ। मैले लगभग 3 वर्ष भयो म यो केएल एरिया आएको र यतिखेर चाहिँ धेरै अब आजभन्दा भोलि धेरै तपाईँहरू जस्तै मिडियासँग यताउति सबै मान्छेहरूसँग भेट हुँदै माथि बढ्ने अवसर पाइएको छ।
यो समाजसेवा गर्दाखेरि चाहिँ कतिको गाह्रो अनि कतिको गाली दिनेहरू मान्छेहरू होइन, अरू झुटो आरोप लगाउनेहरू मान्छेहरू यो धेरै हुन्छन्। यसलाई चाहिँ तपाईँले कस्तो भइरहेको छ, तपाईँलाई कस्तो फिल भइरहेको छ?
समाजसेवा गर्दाखेरि चाहिँ मान्छेहरू समाजसेवा गर्दाखेरि चाहिँ अब भन्नेले जे जे भने पनि आफूलाई चाहिँ समाजसेवा गर्दाखेरि खुसी नै लाग्छ। जो कोहीलाई पनि कसैलाई पनि सहयोग गर्नु नै भन्छन् सेवा नै धर्म हो। अब मलाई पनि त्यस्तै गर्व भइरहेको छ। अब त्यस्तै यस्तो हो कि अब फलानु समाजले यस्तो गर्यो, मलेसियाकै सन्दर्भमा हेर्ने हो भने त धेरै छन् होइन, धेरै यस्ता समाजहरू त लगभग 120-30 जति छन् मैले हेर्दाखेरिको। अब कुनै अब त्यस्तै त्यस्तो पनि छन्, तर मैले काम गरे अन्तर्गत र मैले देखे अन्तर्गत त्यस्तो नराम्रो छैनन्। मैले अहिलेसम्म धेरै कार्यक्रममा गएको छु, धेरै समाजहरूले पनि मलाई बोलाएको छ, धेरै यहाँका सङ्घ संस्थाहरूले पनि कार्यक्रममा बोलाउने, एनआरएन अनि त्यसपछि यहाँको सम्पूर्ण संस्थाहरूबाट मैले त्यस्तो देखेको छैन। गाह्रो चाहिँ खासै लाग्दैन मलाई, सेवा नै धर्म हो। तर कोही मान्छेहरूले चाहिँ त्यसरी ठगेका पनि छन् भन्ने सुनेको छु, तर आफूले देख्यो भने त्यो कुराको खोजीनीतिमा जाइन्छ, तर आफूले नदेख्नसम्म र कसैको भनेको पछाडि चाहिँ हिँडिँदैन। मैले अहिलेसम्म त्यो पछाडि चाहिँ हिँडेको छैन सर। अब जस्तो कि कसैलाई नराम्रो भएको छ भनेको छ, त्यो मान्छेलाई म पहिला बुझ्छु कुरा, अनि त्यसपछि चाहिँ त्यो मान्छेलाई कसले ठगेको हो, कसले के गरेको त्यो विषय चाहिँ जानकारी गर। हामीले अहिलेसम्म जतिलाई समाजसेवा गरियो होला, लगभग मेरै समाजबाट र हाम्रो समाजबाट गर्दाखेरि लगभग हामीले 8-10 लाखको चाहिँ सेवा पनि गरियो होला, नेपाली त्यति गरियो होला, तर सबै खुसी नै छन्, त्यस्तो नराम्रो भएको छैन हाम्रोतिर।
यति जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र तपाईँको अब साङ्गीतिक क्षेत्रको दोस्रो गीत हामी दर्शकबृन्दहरूमा प्रस्तुत गर्दछौँ, त्यो गीत थोरै गुनगुनाइदिनुहोस् न।
दोस्रो गीत मैले लेखेको थिएँ, जुन गीत अब हाम्रो अडियो फाइनल भइसकेको छ, तर अरू गीत चाहिँ आइसके, त्यो अलिकति म्यानेजमेन्टमा अलिकति ऊ हुँदाखेरि चाहिँ त्यो अलि स्टपमा छ।
त्यो चाहिँ सुनाउनु मिल्दैन?
मिल्छ, मिल्न त
त्यो थोरै सुनाइदिनुहोस्।
पाया
त्यति याद भएन भने होइन फेरि सम्झौँला।
होइन, म सम्झिन्छु।
तपाईँको तेस्रो गीत कुन चाहिँ याद छ त्यो चाहिँ सुनाउनु ल।
ल, त्यो गीत मेरो तेस्रो गीत थियो, मैले आफै लेखेको थिएँ त्यो गीत पनि। तेस्रो गीत थियो तिमी बिनाको संसार। एकदमै मैले धेरै नै मेहनत गरेको गीत हो, धेरै नै मेरो भाइले गाएको थियो, मेरो आफ्नै गाउँको भाइ थियो। दाइ मैले यो गीत गाउँछु भनेर भन्यो, मलाई मन पर्यो दाइ गाउँछु भन्यो, ल ठिक छ त गानु त भनेर मैले दिएको थिएँ। त्यो गीत एकदमै राम्रो थियो।
त्यो गीत थोरै सुनाइदिनु।
तिमी बिनाको संसारमा म कसरी रम्ला, तिमी खुसी हुनु चन्द्रमालाई छुनु, मै रम्ला सानो आँसुले मुख धुम्ला, अर्को जन्म भए त सानो मलाई पनि साथैमा लैजानु, तिमी बिनाको संसारमा म कसरी रम्ला। यो गीत
thank you so much, साह्रै मिठो भोइसमा सुनाउनु भयो। तपाईँको गाउँठाउँतिर चाहिँ कस्तो कस्तो भाकाहरू चल्छन् होइन, त्यो पनि हामीले दर्शकहरूमा पस्किनु पर्नेछ है, सुनाउन भन्ने आशा गरिरहेको छु मैले। अनि के कस्तो भइरहेछ अहिलेको बसाइ?
तपाईँले भन्नुभयो अब तपाईँको गाउँठाउँतिर कस्तो गीतहरू चल्छन् भनेर राख्नु भएको छ। मेरो गाउँको र मेरो रीतिरिवाजमा चल्ने भनेको देउडा हो होइन। अब हाम्रो गाउँतिर चाहिँ देउडा चाहिँ यसलाई चाहिँ विशेष गरेर नै मान्छन् देउडा। अनि सुन्न चाहिँ सबै गीतहरू सुन्छन् त्यत्तिकै, तर देउडा चाहिँ हाम्रो विशेष नै हो।
एउटा गीत तपाईँले जुन गाउँमा हिँड्दाखेरि होइन, यता गोठ घाँसपात होइन, त्यस्तो गर्दाखेरि तपाईँले एकदमै गुनगुनाइरहने एक तपाईँको फेभरेट चाहिँ सुनाउनु न एउटा
एउटा गीत मैले यो सुनाउँछु। यहाँहरू म देउडा गीत सुनाउँदैछु।
सुनाउनु न।
बुढ गङ्गामा धुरो क्या छ ऐसेलुका फल खाउला, बडका छायाले सुवा जुग जान्या पिरती लाउला, रण बन तर्दै आया ऐसेलुका फल खाउला, कलिकाई मायाले सुवा जुग जान्या पिरती लाउला।
साह्रै मिठो सुनाउनु भयो, मैले त बुझेन है, त्यही पनि मलाई मिठो लाग्यो। धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र तपाईँको फेभरेट हुन्छ नि, एउटा गायक हुनुहुन्छ अथवा मोडल हुनुहुन्छ होइन, कुनै हुनुहुन्छ, उहाँ कोबाट चाहिँ तपाईँ प्रभावित हुनुहुन्छ?
फेभरेट चाहिँ मेरो चाहिँ फेभरेट चाहिँ मोडलहरू त सबै राम्रै लाग्छ होइन।
हजुर,
मैले अब प्राय सबैभन्दा म फेभरेट भन्दा पनि मलाई जसले साथ दियो त्यो नै मेरो लागि फेभरेट मान्छु होइन।
त्यही पनि अब कुनैको भोइसले चाहिँ।
मेरो लागि मोडलमा फेभरेट भनेको चाहिँ विमल अधिकारी नै हो होइन।
हजुर,
अनि गायकमा चाहिँ मैले पहिलादेखि नै विनोद बाजुराली अङ्कलको मैले पहिलादेखि नै सुन्थेँ र पहिला गाउँ आफ्नै गाउँठाउँको मान्छे भएको कारणले पनि उहाँबाट नै प्रभावित भएको हुँ। मैले यसरी गर्न पाएँ, यसरी गाउन पाएँ भन्ने मैले सोचेको थिएँ।
उहाँको कुनै गीत तपाईँलाई याद छ?
छ
त्यो पनि गाइदिनुहोस् न त थोरै।
ल हुन्छ। त्यो गीत चाहिँ घाम लागे झैँ हिमाली पाखामा छाउँछौ तिमी मेरा आँखामा, बोले जस्तै लाग्छ तिम्रै बोली सुन्छु, आँखा आँखा चिम्ली सम्झिँदा तिम्रै न्यानो काखैमा, आँखा खोले म त एक्लै एक्लै हुन्छु, आँखा आँखा चिम्ली सम्झिँदा तिम्रै न्यानो काखैमा, आँखा खोले म त एक्लै एक्लै हुन्छु।
साह्रै मिठो गीत गाउनुभयो। विनोद बाराजारीलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। Thank you so much भन्न चाहन्छु, तपाईँले उहाँको भोइसबाट तपाईँले सुनाइदिनु भयो। अब आगामी दिनहरूमा नेपाल फर्के पछाडि साङ्गीतिक क्षेत्रमै लागेर अगाडि बढ्ने विचार छ कि अब अन्य केहीमा लाग्ने विचार छ?
होइन, मैले मेरो बच्चादेखि नै चाहिँ साङ्गीतिक क्षेत्रमै लागौँला भन्ने सोच हो र अहिलेसम्म चाहिँ साङ्गीतिक क्षेत्रमै काम गरिरहेको छु भनौँ होइन। अब यहाँभन्दा पछि पनि सायद जबसम्म यो प्राण रहन्छ तबसम्म गरिरहन्छु। म साङ्गीतिक क्षेत्रलाई म आफ्नो हिसाबले निरन्तरता दिइरहनेछु अनि त्यस्तै समाजसेवा हरेक कुराहरूमा म त्यसमा पछाडि हट्दिनँ।
यति जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। साह्रै ह्यान्डसम पनि हुनुहुन्छ, एकदम साह्रै ह्यान्डसम हुनुहुन्छ। फेसबुकमा चाहिँ कतिको पर्पोज आउने होइन, एकदम विभिन्न रोदीहरू गाउने अनि त्यहाँबाट पर्पोज यताउति चाहिँ कतिको आउँछ?
फेसबुकमा पर्पोज भन्दा पनि त्यो त अब यस्तो हो, केटा भइसकेपछि पर्पोजहरू त आइराख्ने त्यो त भइहाल्छ होइन। सो त्यस्तो यस्तो छैन कि म तेरो लागि ज्यान दिन्छु भन्ने जस्तो त्यस्तो चाहिँ छैन। अब आज आयो भोलि गयो, आज एकाजनासँग राम्रो बोली भयो भोलि बलक हान्ने काम यस्ताहरू चाहिँ चलिरहन्छन्। त्यो तपाईँलाई पनि थाहा भएकै कुरा हो, तपाईँलाई पनि झन् मभन्दा धेरै ह्यान्डसम हुनुहुन्छ, धेरै आउँछन् होला होइन।
यति भनिदिनु भयो, thank you. यति जानकारी दिनुभयो, thank you so much भन्न चाहन्छु। अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ। तपाईँको अब कुनै चौथो गीत र कुनै मिडियामा आउने गीत, अब आउट गर्ने गीत थोरै एउटा टुक्का सुनाइदिनुहोस् न।
अहिले अब हाम्रो भोलि पर्सि नै रेकर्ड हुने गीत सुनाउँदा हुन्छ।
एक टुक्का सुनाउनुहोस् त।
जुन गीत मोहन खड्का दाई र विष्णु माझी गाउँदै हुनुहुन्छ, मैले आफूले लेखेको छु। अब 2-4 दिनमै रेकर्ड हुने तर्खरमा छ। जुन गीत मुटु बन्द गीत छ, भावना म्युजिक सल्युसनको प्रस्तुतिमा रहने
हजुर,
सुगम श्रेष्ठको, उहाँले मसँग सहकार्य गर्ने जुन अवसर दिनुभयो उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले हेर्दै हुनुहुन्छ भने पनि। अनि यो गीत थियो, यो मुटुलाई राखौँला दरौटी, तिम्रा दुःख गरौँला कटौती, तिम्रै नाममा राख्या छु मुटु बन्दगी, जतिसम्म बाँचौँला तिम्रै माया सासौँला, मर्यो भने नभने सानोले बिग्र्यो जिन्दगी।
साह्रै मिठो गीत सुनाउनु भयो। तपाईँको यो गीत बाहिर आएपछि सम्पूर्ण दर्शकबहिनीहरूले युट्युबमा हेरेर साथ दिनुहोला भन्ने विशेष प्रकट गर्दै
मैले आफ्नो कुनै मान्छेहरूलाई यसो सम्झिन चाहन्छु नि, मलाई यहाँसम्म ल्याउने
हुन्छ। यति बेला अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आइस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण तपाईँको दर्शकबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई विशेष गरेर त हजुरलाई पनि धन्यवाद छ। र अनि यहाँहरूले यो आयुष म्युजिक च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र धन्यवाद छ विशेष मलाई आफ्नो दुःखका कुरा, सुखका कुरा अनि मेरो जीवनमा बितेका घटनालाई सुनाउनु भयो, तपाईँलाई पनि धन्यवाद। अनि तपाईँको मिडियालाई पनि धन्यवाद। अनि दर्शकवृन्दहरूलाई फेरि नमस्कार व्यक्त गर्न चाहन्छु। म लोक गायक डम्बर विश्वकर्मा। यहाँहरूले मेरो आउने गीतहरू तपाईँहरूले डम्बर विश्वकर्मा हानेर युट्युबमा डम्बर DAMBAR डम्बर BISHWKRMA हानेर पनि तपाईँहरूले मलाई भेटाउन सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। धन्यवाद।
Thank you so much भन्न चाहन्छु जानकारी दिनुभएकोमा। यस्तै यस्तै प्रस्तुति लिएर आउनेछु। के कस्तो लाग्छ आइस इन्टरटेनमेन्ट हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद, नमस्ते।